साथीहरू, आज हामी क्लास 12 को issue of share other than cash भन्ने च्याप्टरबाट चाहिँ क्वेसन एकदमै सजिलो तरिकाले चाहिँ एकदम इजी तरिकाले चाहिँ सोल्युसन गर्नतिर गइरहेको छ। सो भिडियोलाई हेरौँ। सो त्यसै अब क्वेसन हेर्न सक्नुहुन्छ, 2080 को सेट पी छ एउटा र 2080 को सेट are छ एउटा। अब 13मा सोध्छ, क्वेसन नम्बर 13मा सोध्छ। अब त्यसै गरी चाहिँ हामी अब 2080 को सेट पीलाई चाहिँ यो जुन सेट पी छ यसलाई चाहिँ सोल्युसन गर्नतिर चाहिँ लाग्नुपर्छ, ठिक छ। सर्वप्रथम अब क्वेसन पढौँ हामी। A company Ltd issue 9000 share of 100 each at premium of 10 per share. Premium भनेको छ है त, 10 के भनेको छ, 100मा चाहिँ 10 premium per share to purchase following asset भनेको छ। अब हामीले यसमा चाहिँ एसेट र ल्याबिलिटी छुट्याउनु पर्ने हुन्छ, जुन हामी फाइनल अकाउन्टको ब्यालेन्स सिट गर्दाखेरि छुट्याउँथ्यौँ त्यस्तो कुराहरू चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो पहिला हेरौँ, ल्यान्ड एन्ड बिल्डिङ 6,50,000 दिएको छ, अफिस कति दिएको छ हामीलाई, इक्विपमेन्ट 3,40,000 दिएको छ, अर्थात् दुईटै एसेट छ, ल्याबिलिटी केही पनि छैन। भनेपछि अब हामीले के गर्नु पऱ्यो, पहिला ल्यान्ड एन्ड बिल्डिङलाई लेख्ने, Land and building account, land and building account debit भइहाल्यो, ठिक छ। त्यसपछि के लेख्ने, Office equipment account debit, ठिक छ। यति भइसकेपछि अब यसलाई डेबिट पनि लेखिदिइहालौँ, डेबिट। त्यसपछि टु अब के भन्ने, हामीले चाहिँ यहाँनिर हेर्नुपर्छ कम्पनी इस्यु। अब कम्पनी त भनेको छ, तर कुनै कम्पनीको नाम दिएको त छैन। कुनै कम्पनीको नाम नदिएको अवस्थामा रुक्नु है त, अहिले ह्यान्डराइटिङ राम्रो भएन है। अफिस इक्विपमेन्ट डेबिट। सो त्यसै गरी अब टु, अब कम्पनीको कुनै नामै दिएको छैन भने चाहिँ हामीले के भन्नु पऱ्यो, टु भेन्डर अकाउन्ट भन्नुपर्ने हुन्छ। अब यो राख्नुभन्दा पहिले चाहिँ हामीले यो राख्नुभन्दा पहिला के थाहा पाउने भन्दाखेरि अब थप्नुपर्ने हुन्छ अलिकति ठाउँ छोड्ने। अब हामीले क्रेडिटमा थप्नु पऱ्यो भने यहाँ लेख्ने, डेबिटमा थप्नु पऱ्यो भने यहाँ लेख्ने, तर के लेख्ने त त्यो पनि भन्छु म अहिले। टु भेन्डर अकाउन्ट लेखौँ पहिला, vendor company, to vendor company account, ठिक छ। So to vendor company account भन्ने, टु भेन्डर कम्पनी अकाउन्ट भनिसकेपछि अब हामी हेरौँ, अब भेन्डर कम्पनीको प्राइस कति थाहा छैन नि त हामीलाई, पहिला यही राखौँ 6,50,000, 6,50,000, 3,40,000। अफिस इक्विपमेन्ट कति छ, 3,40,000, ठिक छ। यति भइसकेपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब टु भेन्डर राखिसकेपछि यदि डेबिटमा थप्नु पऱ्यो, डेबिटमा थप्नु पऱ्यो भने यो चिज ध्यान दिनु, डेबिटमा थप्नु पऱ्यो के लेख्ने, goodwill account, goodwill account debit भन्ने। यदि डेबिटमा थप्नु परेमा के लेख्ने, गुडविल अकाउन्ट। यदि क्रेडिटमा थप्नु पऱ्यो भने के लेख्ने, टु क्यापिटल रिजर्भ अकाउन्ट। यदि क्रेडिटमा थप्नु पऱ्यो भने के लेख्ने त, टु क्यापिटल रिजर्भ अकाउन्ट लेख्ने, ठिक छ गाइज। यति लेखी, यति बुझिसकेपछि अब हामी हेरौँ भेन्डर कम्पनीको के छ, एग्रिड प्राइस छ त, एग्रिड प्राइस हुनुपर्छ। यो भेन्डर कम्पनीको दिएको डाइरेक्ट हामीलाई छैन, निकाल्नु पर्ने छ। 9000 इस्युड सेयर दिएको छ, 100 is per share 100 छ, अनि प्रिमियम कति छ, 10 छ। भनेपछि अब हामीले यसमा एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्मुला के हो भन्दाखेरि अब एग्रिड प्राइस त निकाल्नु पऱ्यो नि त होइन। Agreed price is equal to number of share. हामीलाई नम्बर अफ सेयर दिएको छ नि त होइन, number of issued share into हामीलाई टोटल रेट कति दिएको छ, रेट प्लस प्रिमियम। यहाँ प्रिमियम छ नि त होइन, प्रिमियम भनेको प्रिमियम हो, यति बुझ्यौँ होइन। अब यसका ठाउँमा यदि हामीलाई यो प्रिमियमको ठाउँमा डिस्काउन्ट भएको भए के गर्थ्यौँ हामी, यहाँनिर डिस्काउन्ट भएको भए के गर्थ्यौँ, माइनस गर्थ्यौँ। के गर्थ्यौँ त, number of issued share into rate minus discount गर्थ्यौँ, ठिक छ भाइ। यदि यस्तो गर्थ्यौँ हामी, के गर्थ्यौँ त, एग्रिड प्राइस निकाल्नुको लागि के गर्थ्यौँ हामी, एग्रिड प्राइस भनेको टोटल प्राइस, यो क्यापिटल जस्तै हो कि, जस्तै भेन्डर कम्पनी भन्छौँ नि हामी, हो त्यस्तै क्यापिटल प्राइस भने जस्तै हो कि। भनेपछि एग्रिड प्राइस निकाल्ने नम्बर अफ इस्युड सेयर प्रायः जसो अन्य क्वेसनहरूमा चाहिँ डाइरेक्ट दिएको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 2080 को आरमा, a company purchase following asset as agreed price. Agreed price भने किन यहाँनिर 4 लाख दिएको छ, हो अहिले हामीलाई माथि यस्तो दिएको छैन, निकाल्नुपर्ने कुराहरूमा दिएको होइन।
हो, त्यसैले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नम्बर अफ इस्युड सेयर होइन, इस्युड कति छ 9000 छ, अनि रेट प्लस यदि प्रिमियम छ भने चाहिँ प्लस गर्ने, डिस्काउन्ट भए चाहिँ माइनस गर्ने, यो कुरा चाहिँ नबिर्सने, प्रिमियम। ठिक छ गाइस, यति भइसकेपछि अब नम्बर अफ सेयर कति छ हेरौँ, हाम्रो 9000 छ, 9000 इन्टु राख्यौँ, रेट कति छ 100 छ, 100 प्लस प्रिमियम कति छ 10 भनेपछि 10 कति भयो त 9000 इन्टु 100 प्लस 10 भनेको त 110 हो नि त होइन। न त तपाईँले डाइरेक्ट पनि राख्न सक्नुहुन्छ कि यो फर्मुला नलगाएर number of share into issued share भनेर 110 डाइरेक्ट राख्न सक्नुहुन्छ। यसलाई र यसलाई जोडेर 100 प्लस 10 भने प्रिमियम भनेको त जहिले पनि हामीले जति सेयर हाम्रो जति रेट छ त्योभन्दा बढी हुन्छ कि प्रिमियम भनेको बढी, डिस्काउन्ट भनेको कममा दिनु हो, प्रिमियम भनेको बढीमा दिनु भने जस्तै हो क्या। अब 9 9 11 9 99 हुन्छ, अर्थात् 11 9 जा 99 हुन्छ क्या। अर्थात् हामीले कति बुझ्नु पऱ्यो, 11 9 जा 99 भनेको एग्रिड प्राइस 99 3 0 1 0 4 0 3 4 भनेपछि लगभग हाम्रो 9,90,000, 9,90,000 भयो, ठिक छ। भनेपछि अब हामीले यहाँनिर के ध्यान दिनु पऱ्यो भन्दाखेरि अब यो ठुलो छ कि यो ठुलो छ, यदि यो ठुलो छ तलको ठुलो छ भनेपछि नि माथि हामीले अब डेबिटमा थप्नु पऱ्यो, किनकि डेबिटमा कम भयो नि त होइन। हो, त्यसैले यदि डेबिट बढी छ, डेबिटको जोडेर बढी छ, क्रेडिटको कम छ भने हामीले के गर्ने, क्रेडिटमा थप्नु पऱ्यो। क्या भनेर थप्ने, टु क्यापिटल रिजर्भ भनेर थप्ने। यदि डेबिटमा क्रेडिटको बढी भयो डेबिटमा थप्नु पऱ्यो भने के लेख्ने, गुडविल अकाउन्ट लेख्ने, ठिक छ। अब हेरौँ है त, यहाँ 9,90,000 छ, अब यहाँ हेरौँ 6,50,000, 6,50,000मा 3 हालेपछि कति भयो, 3,40,000 हालेपछि कति भयो, 6 3 9 भयो, 5 4 9, अर्थात् हामीले कति बुझ्यो अब 6 3 9 9 लाख, अब त्यो कति भयो 5 4 भनेको 9, 9,90,000, 9,90,000 भयो नि त होइन भाइ। सो 9,90,000 भनेपछि नि अब हामीले यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँनिर हाम्रो थप्नुपर्ने कुराहरू केही पनि देखिएन कि, भनेपछि नि 6 3 7 8 9 भइहाल्यो होइन, 5 4 9 हो, 9,90,000 9,90,000 दुइटै 9,90,000 भयो। यी दुइटालाई जोड्दा हेरौँ है त, मैले के भन्नु खोजेँ भन्दाखेरि 6,50,000 प्लस 3,40,000, ठिक छ, यो 4 0को 4 0 भइहाल्यो होइन गाइस, जस्ता जस्तै 5 4 9 भयो होइन, 6 3 9, 9,90,000 भयो कि नै। अनि क्रेडिटको भेन्डर अकाउन्ट कति छ हाम्रो, भेन्डर अकाउन्ट पनि कति छ 9,90,000। भनेपछि हामीले थप्नुपर्ने कुरा केही पनि देखिएन। भनेपछि अब यस्तो गरिदिउँ हामी, सक्यो, त्यो त्यति नै हो। भनेपछि त्यति नै हो। हामीले यदि कम परेको, माथि कम परेको भए हामी थप्थ्यौँ टु गुडविल अकाउन्ट भनेर, तर छैन। भनेपछि हाम्रो क्वेसन के भयो त सक्यो। भनेपछि बिङ के लेख्ने, asset and liability taken over, taken over भन्ने, ठिक छ। यो सक्यो। यति सकिसकेपछि हाम्रो त्यो सक्यो है त गाइस। त्यहाँमा थप्नुपर्ने केही पनि देखिएन कि यहाँ यो दुइटालाई जोड्दा पनि 9,90,000 भयो, यो डाइरेक्ट 9,90,000 छँदैछ। भनेपछि किन थप्नु पऱ्यो त, थप्नै परेन नि। अब तल्लोमा जाउँ, अब के लेख्ने, भेन्डर अकाउन्ट माथि क्रेडिटमा थियो, अब तल आएर के हुन्छ, डेबिट हुन्छ। Vendor company account debit. अब के हुन्छ, प्रिमियम छ नि त यहाँ दिएको होइन, प्रिमियम अलवेज केमा हुन्छ हाम्रो, क्रेडिटमा हुन्छ। भनेपछि अब के लेख्ने, रुक्नु है त यार, यो ह्यान्डराइटिङले पनि समस्या गराउँछ कि बोर्डमा। Vendor company account debit, vendor company account debit to के लेख्ने, share capital, to share capital, capital to के लेख्ने, टु सेयर प्रिमियम। प्रिमियम छ नि त होइन गाइस, यदि डिस्काउन्ट भएको भए हामी के लेख्ने थियौँ, डेबिटमा लेख्ने थियौँ। Discount always recorded in debit side, okay. यसमा चाहिँ के, यसमा त्यो चाहिँ जर्नल इन्ट्रीको क्रेडिटको पाएपछि डिस्काउन्ट चाहिँ क्रेडिटमा लेख्ने, दिएपछि डेबिटमा लेख्ने भन्ने जस्तो हो। यसमा डेबिट के हुन्छ, डिस्काउन्ट डेबिटमा हुन्छ र प्रिमियम क्रेडिटमा हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। सो सेयर प्रिमियम अकाउन्ट, ठिक छ गाइस। यति भइसकेपछि अब हामी मल्टिप्लाई गरौँ, ठिक छ।
भनेपछि अब हाम्रो भेन्डर कम्पनी अकाउन्ट कति छ? 99 छँदैछ। भनेपछि अब भेन्डर कम्पनीको राख्दाखेरि कसरी राख्ने भन्दाखेरि अब यहाँनिर ठाउँ पुगेन, म यो डेबिटलाई मेटाएर यहाँनिर लेखिदिन्छु, यहाँनिर देखाइदिन्छु, ठिक छ। भनेपछि अब हाम्रो अघि देखाएको थियो हामीले 9000 इन्टु 110 गर्ने, इन्टु 110, 110 गर्दाखेरि कति आयो? 9,90,000, ठिक छ। अब सेयर क्यापिटल कति गर्ने त? इन्टु अब डाइरेक्ट रेट कति हाम्रो, रेट त 100 हो नि त होइन, 9सँग 100ले गरिदिने टोटल रेट। हाम्रो जहिले पनि सेयर क्यापिटलसँग टोटल रेटले मात्रै मल्टिप्लाई गर्नुपर्छ कि टोटल रेट जति छ पहिला सुरुको रेट हो 100 नै हुन्छ कि अलवेज। हाम्रो जुन यो रेट हुन्छ यो जहिले पनि 100 हुन्छ कि। 9 एका 9 भनेपछि कति भयो? 9 लाख भयो, ठिक छ गाइज, 9 लाख भयो। अब त्यसमा प्रिमियममा पनि यहाँनिर लेखिदिन्छु म 9 लाख, अरे 9,000 इन्टु प्रिमियम कति हो? 10% हो नि त होइन, हो 10 लेखिदिने भनेपछि 9 एका 9, 90,000 भइहाल्यो। अब यी दुईलाई जोडौँ, 9 लाख प्लस 90,000 भनेको 9,90,000 सकिगयो क्वेसन के छ र। अब यहाँनिर न्यारेसन लेखिदिने बिङ, अब के भने त न्यारेसन जे लेख्दा पनि हुन्छ कि होइन, 9000 share issued at 110 per share, सकिहाल्यो, यति नै हो यो। यसमा यो क्वेसन चाहिँ यति नै हो भाइ। त्यसपछि अब क्वेसन नम्बर सेकेन्डमा जाउँ, 2081को, अरे 80को क्वेसन नम्बर आर, 80को क्वेसन नम्बर आर, ठिक छ भाइ। अब यो चाहिँ सोल्युसन गर्नुतिर लागेँ म। सेट आरलाई चाहिँ अब चाहिँ सोल्युसन गर्नु पर्यो। सो गाइज अब हामीले क्वेसन कुन गर्नु पर्यो त? 2080को सेट कुन गर्यो? अब पी सक्यौँ हामीले, अब आरको गरौँ। पी सकिसकेपछि अब आरमा जाउँ। सो अब आरमा हेर्न सक्नुहुन्छ, a company purchase following asset agreed price 4 lakh, 4 lakh already agreed price दिइसकेको छ हामीले। अब हामीले चाहिँ यहाँ चाहिँ रेट इस्युड र रेट दिएको थियो निकाल्यौँ होइन। अब यसमा चाहिँ निकाल्नै पर्दैन, यसमा डाइरेक्ट दिएको छ। अब रेट अब यसमा चाहिँ एग्रिड प्राइस दिएको छ, यसमा चाहिँ हामीलाई दिएको थिएन, एग्रिड प्राइस निकाल्यौँ। अब यसमा एग्रिड प्राइस दिएको छ, अब हामीले यसमा के निकाल्नु पऱ्यो? Number of share, number of share issued share कति छ त? नम्बर अफ इस्युड सेयर निकाल्नु पर्ने हुन्छ, ठिक छ। सो अब ल्यान्ड एन्ड बिल्डिङ र फर्निचर भनेको दुइटै एसेट र लायबिलिटी केही पनि छैन, डेबिटमा राखिदिउँ। Land and building account debit भइहाल्यो। त्यसपछि के हो? फर्निचर अकाउन्ट डेबिट, ठिक छ गाइज। त्यसपछि अरू केही पनि छैन। अब तल राखौँ हामी, अलिकति लाइन छोड्नै पर्ने हुन्छ किनकि हामीले थप्नुपर्ने कुराहरू हो, डेबिटमा थप्नु पऱ्यो भने लेख्नै पर्ने हुन्छ। त्यसैले कस्तो के यार यो बाङ्गे टिङ्गे हुन्छ कि फर्निचर अकाउन्ट, ठिक छ गाइज। यति भइसकेपछि अब टु के भन्ने भेन्डर कम्पनी, किनकि हामीलाई कम्पनीको नाम दिएको छैन माथि, vendor to company, to vendor company भन्ने। अब यहाँ लेख्ने being assets and liabilities taken over, asset and liability taken over भनिदिने, सकिहाल्यो। भनेपछि टु भेन्डर कम्पनी अब हेरौँ कति छ एग्रिड प्राइस। भेन्डर कम्पनी भनेको चाहिँ एग्रिड प्राइस हो क्या, यसको प्राइस राख्ने हो यहाँ 4 लाख, अलरेडी 4 लाख दिएछ। अब हाम्रो ल्यान्ड एन्ड बिल्डिङ कति छ? 2,50,000, 2,50,000 छ ल्यान्ड एन्ड बिल्डिङ। फर्निचर 1 लाख। ल है त गाइज, अब हेरौँ मैले अघि के भनेको थिएँ, यदि हामीले डेबिटमा थप्नु पऱ्यो, डेबिटमा थप्नु परेपछि के लेख्ने भनेको थिएँ मैले?
Goodwill account. यदि क्रेडिटमा थप्नु पऱ्यो के लेख्ने? क्यापिटल रिजर्भ अकाउन्ट, ठिक छ। त्यसो भइसकेपछि अब हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि अब यो ठुलो ठुलो डेबिटको छ कि क्रेडिटको छ हेरौँ। अब ठुलो यदि क्रेडिटको मानौँ, ठुलो ठुलो क्रेडिटको छ भने थप्नु केमा पऱ्यो? थप्नु डेबिटमा पऱ्यो। यदि ठुलो डेबिट छ भने थप्नु केमा पऱ्यो? क्रेडिटमा पऱ्यो, ठिक छ। अब हेरौँ हामी यहाँ बढी अमाउन्ट कसको छ, ठुलो क्रेडिट बढी अमाउन्ट क्रेडिटको छ कि डेबिटको छ हेरौँ है त। अब हेरौँ क्रेडिटमा कति छ? 4 लाख छ। डेबिटमा कति छ? 2,50,000 प्लस 1 लाख भनेको 3,50,000 हो नि त होइन। 2,50,000 प्लस 1 लाख भनेको 3 लाख होइन र, 2 1 3 भयो, 5को 5 भइहाल्यो, 0को 0, 3,50,000 भएन र भयो होइन। हो, यति बुझिसकेपछि अब हेरौँ ठुलो चाहिँ हाम्रो क्रेडिट रहेछ, अर्थात् क्रेडिट के रहेछ? ठुलो चाहिँ क्रेडिट रहेछ। भनेपछि अब हामीले सिधै थप्नु केमा पऱ्यो? डेबिटमा पऱ्यो। कति थप्नु पऱ्यो त? अब हेरौँ कति थप्नु पऱ्यो भन्दाखेरि 50,000 थप्नु पऱ्यो भनेर डाइरेक्ट बुझ्दा हुन्छ, नबुझ्नेले हिसाब गर्नु। 4 लाखबाट माइनस क्यालकुलेटर हान्नु होला नजान्नेले होइन। सो 3,50,000 घटाएपछि कति आउँछ? 50,000 आउँछ। डाइरेक्ट बुझ्ने कुरो यति सजिलो बुझेन होइन, अब नबुझ्नेले क्यालकुलेटर हान्नु हुन्छ। सो 50,000 पुगेन। अब डेबिटमा थप्नु पऱ्यो चाहिँ के लेख्ने भनेको थिएँ मैले? Goodwill account, goodwill account debit debit debit, ठिक छ भाइ। भनेपछि अब कति थप्नु पऱ्यो भनेको थिएँ मैले? 50,000, ठिक छ। अब हेरौँ 2,50,000 प्लस 1 लाख 3,50,000 प्लस प्लस अरे 2,50,000 प्लस 1 लाख 3,50,000 प्लस गरेपछि 4 लाख भयो, बराबर आयो टोटल, ठिक छ। हो, यति गरिसकेपछि अब यो हाम्रो के भयो त? सकियो। सकियो भनेपछि अब हामी यसलाई क्लोज गरौँ, सक्यो। अब ठ्याक्कै सेकेन्ड केसमा जाउँ। अब सेकेन्डमा के हुन्छ? भेन्डर अकाउन्ट ठ्याक्कै डेबिटमा, भेन्डर अकाउन्ट तल आउँदा के हुन्छ? डेबिटमा हुन्छ, क्रेडिटको डेबिट हुन्छ, सिधै डेबिट आयो। अहिले क्रेडिटमा छ भेन्डर कम्पनी, अब त्यसलाई डेबिटमा लिइदिने। Vendor company account debit. त्यसपछि के छ हेरौँ है त। The company paid purchase consideration amount issue share 100 at par, पारमा छ के, यो पारमा छ। हामीसँग तिनवटा केस हुन्छ, एउटा तपाईँले अर्को च्याप्टरमा पढ्नुहुनेछ होइन, एउटा डिभेन्चर भन्ने छ, त्यहाँ चाहिँ पढ्नुपर्छ। यो डिभेन्चरमा पार होइन, अनि प्रिमियम एन्ड डिस्काउन्ट। यदि पारमा छ भनेपछि केही हुँदैन, जतिको जति रेट सयको सय नै हुन्छ। प्रिमियम छ भनेपछि जहिले पनि जस्तै रेट पारमा चाहिँ सयको सय हुन्छ रेट होइन, यदि प्रिमियम छ भने चाहिँ प्रिमियममा 10 हाम्रो रेट अलरेडी हुन्छ होइन, अरे 100 रेट त हाम्रो अलरेडी हुन्छ जहिले पनि जता पनि होइन। तर प्रिमियम भनेर 10 दिएको भए चाहिँ कति हुन्छ त? प्रिमियम भनेको बढी हो, बढी भनेको 110 हुन्छ, 100भन्दा बढी, 100भन्दा बढीलाई प्रिमियम भन्छ। डिस्काउन्ट भनेपछि 100भन्दा कम, 10% डिस्काउन्ट भनेपछि 90 भयो हाम्रो, घटाइदियो, त्यस्तो हो क्या। यति बुझिसकेपछि अब मैले फर्स्टको क्वेसन मेटिदिएँ, यहाँ चाहिँ मलाई सोल्युसन गर्न पनि सजिलो हुन्छ। सो अब भेन्डर कम्पनी अकाउन्ट डेबिट लेख्यौँ होइन, अब भेन्डर कम्पनी अकाउन्ट डेबिट लेख्यौँ। अब भनेपछि हामीले 4 लाख डाइरेक्ट राख्न पनि सक्यो, तर 4 लाख डाइरेक्ट नराख्ने। अब टु के भन्ने, अब हेरौँ यहाँ प्रिमियम डिस्काउन्ट के छ त हेरौँ। A company paid purchase consideration amount issuing share 100 is at par, पारमा भनेपछि त सिधै पारका ठाउँमा प्रिमियम भयो भए हामी क्रेडिटमा प्रिमियम पनि राख्थ्यौँ, यदि डिस्काउन्ट भए डेबिटमा to discount on issue of share भन्थ्यौँ। पारमा चाहिँ 100को 100 रेट हुन्छ, भनेपछि के हुन्न हाम्रो। अब के लेख्ने हामीले? To share capital, capital account, ठिक छ गाइस। अब सेयर क्यापिटल अकाउन्ट भनेपछि नि अब हाम्रो के छ त यसमा चाहिँ हामीले के गर्नु पर्यो त? अब यसमा चाहिँ एग्रिड प्राइसबाट नम्बर अफ इस्युड सेयर निकाल्नु पर्यो। नम्बर अफ इस्युड सेयर निकाल्नलाई के गर्ने त? Number of issued share, number of issued share त निकाल्नु पर्यो होइन। इस्युड सेयर निकाल्नलाई के गर्ने? इक्वल टु अब agreed price divided by के भन्ने त हाम्रो रेट अब अथवा पार भ्यालु। यो 100 छ कि यसमा केही पनि छैन, अथवा रेट अथवा पार जे भन्दा पनि हुन्छ। एग्रिड प्राइस कति छ? 4 लाख, 4 लाखमा डिभाइडेड बाई कति गर्ने हाम्रो रेट कति छ? 100। भनेपछि 1 0 काट्यो, 1 0 काट्यो, 1 0 काट्यो, 1 0 काट्यो, 4000 रह्यो। अर्थात् अब हामीले यहाँनिर के बुझ्नु पऱ्यो? इन्टु 100 नै हुन्छ, दुइटैमा 100, अब यसमा पनि 100 नै हुन्छ, इन्टु 100, किनकि हाम्रो प्रिमियम सिर्मिनियम केही छैन, डाइरेक्ट 4 1 4 भनेको 4 लाख नै भइहाल्यो, 4 1 4 4 लाख। ठिक छ भाइ। यति बुझिसकेपछि अब हामी बिङ लेखिदिउँ, narration being Being number of issued share is केही लेख्नु पर्दैन, सेयर is कति हो 4000 लेखिदियो, सक्यो। यति लेखिसकेपछि हाम्रो 2080 को दुईवटा क्वेसन सकियो। अब म 2081 का जुन मैले अस्ति इक्जाम दिएको थिएँ त्यसको चाहिँ दुईवटा क्वेसन चाहिँ सोल्युसन गरिदिन्छु म अब 2081 को। सो साथीहरू अब हेर्न सक्नुहुन्छ मैले 2080 सेट डी 2081 है त, 80 होइन, मैले 2080 को दुईवटा क्वेसन पनि गरिसकेँ। अब 81 को मैले अस्ति जुन इक्जाम दिएँ वैशाखमा त्यहीको क्वेसन हो यो 2081 सेट डी क्वेसन नम्बर 13 मा सोधेको थियो है त। अब हेरौँ, a company issued 10 issue 1000 share of 100 each share purchase of plant 1,10,000 भनेको छ होइन। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई एग्रिड प्राइस पर्चेस प्लान भनेर प्लान्टको दिएको छ, एग्रिड प्राइस छैन अहिले, एग्रिड प्राइस दिएको छैन, यो त प्लान्ट हो, पर्चेस प्लान्ट, प्लान्ट हो, प्लान्ट भनेको एसेट हो। त्यसैले हामीले के लेख्ने प्लान्ट अकाउन्ट, प्लान्ट अकाउन्ट के लेख्ने डेबिट लेख्ने, ठिक छ भाइ। अब अरू केही छ त पार भनेको छ यहाँ, प्रिमियम सिप्रिमियम न डिस्काउन्ट छ न प्रिमियम छ, केही पनि छैन। भनेपछि के लेख्ने हामीले to vendor company, vendor company par premium भने पनि हामीलाई केही असर गर्दैन, किन भन्दाखेरि हाम्रो तल्लो सेकेन्ड केसमा हो त्यो युज हुने, ठिक छ। अब भेन्डर कम्पनी भन्यो होइन, अब प्लान्टको कति छ 1,10,000, 1,10,000। मैले अर्को क्वेसन पनि 2079 को सेट जिआइजी सेट ए जिआइईको सेट ए क्वेसन नम्बर 13 मा सोधेको 2079 को पनि ल्याएर आएको छु क्वेसन। एउटा 81 80को गरिसकेँ, यो चाहिँ 81 को जुन मैले इक्जाम दियो यो साल, अनि यो चाहिँ 79 को 2 वर्ष अगाडिको अर्थात् होइन। भनेपछि टु भेन्डर कम्पनी, अब भेन्डर कम्पनीको अमाउन्ट कति छ थाहा छैन नि त हामीलाई होइन, यो त 1,10,000 त हाम्रो प्लानको हो यो। भनेपछि अब हामीले हेर्नु पऱ्यो भेन्डर कम्पनी निकाल्नु पऱ्यो, एग्रिड प्राइस निकाल्नु पऱ्यो। एग्रिड प्राइसको फर्मुला के हो त, price equal to number of share, number of share into के हो त हाम्रो रेट। रेट अब प्लस माइनस भनेको यदि प्लस हुनको लागि प्रिमियम छ भने प्लस गर्ने, डिस्काउन्ट छ भने के गर्ने, डिस्काउन्ट छ भने माइनस गर्ने। अर्थात् हामीले भन्नु खोजेको प्रिमियम छ भने प्लस गर्ने, डिस्काउन्ट भने माइनस गर्ने, यहीँनिर है त, यहाँनिर गर्ने। अब पार छ, पार भनेपछि केही नगर्ने, पार भनेपछि 100 को 100 हो, केही पनि छैन त्यसमा। भनेपछि नम्बर अफ सेयर कति छ त हाम्रो 1000, अहिले नम्बर अफ सेयर 1000 छ इस्युड गरेको है, नम्बर अफ इस्युड सेयर भन्छ है त्यसलाई, यहीँ लेखेको छ इस्युड भनेर, number of issued share भनेपछि नम्बर अफ इस्युड सेयर कति छ 1000, भनेपछि 1000 इन्टु कति त रेट भनेको त्यो 100 हो, पारमा छ, प्रिमियम सेयर भने केही छैन। भनेपछि नि अब के भनेको एक एक एकै भइहाल्यो, 3 0 प्लस 2 0 कति भयो 1 2 3 4 5, भनेपछि हामीसँग 1 लाख भयो। अब यहाँनिर के भयो 1 लाख, सानो हुन्छ यार, ठिक छ भाइ, 1 लाख भयो है त। सो अब हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि मैले एउटा अघि भनेको थिएँ अर्को क्वेसनमा, यदि डेबिटमा थप्नु पऱ्यो, यदि हामीले डेबिटमा थप्नु पर्दा गुडविल अकाउन्ट लेख्ने भनेर भनेको थिएँ होइन। यदि क्रेडिटमा थप्नु पर्दा के लेख्नु त, क्रेडिटमा थप्नु पर्दा के लेख्नु भनेको थिएँ मैले, क्यापिटल रिजर्भ अकाउन्ट। अब हेरौँ, अब हामीले यदि डेबिटमा थप्ने कुन केसमा हो, क्रेडिट बढी छ भने क्रेडिटको अमाउन्ट कति छ 1 लाख छ। यदि क्रेडिट बढी छ भने डेबिटमा थप्ने गुडविल भनेर जति पुग्दैन होइन। यदि डेबिट बढी छ क्रेडिटमा थप्नु पऱ्यो भने के लेख्ने, क्यापिटल रिजर्भ लेख्ने। अब हेरौँ कुन बढी छ, डेबिट छ कि बढी क्रेडिट छ, यो भनेको डेबिट हो, डेबिट लेखिसकेको छ हामीले यहाँनिर होइन, डेबिट हो यो, डेबिट, ठिक छ भाइ। अब डेबिट बढी छ क्रेडिट हेरौँ, भेन्डर कम्पनी कति छ 1 लाख मात्र छ, अब प्लान्ट कति छ 1,10,000। अब हामीसँग कहाँ पुगेन, हामीलाई कहाँ पुगेन, क्रेडिटमा पुग्यो, क्रेडिटमा 1 लाख मात्र छ, हामीसँग डेबिटमा कति छ त 1,10,000 छ। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब 1,10,000बाट 1 लाख घटाइदिने, रह्यो 10,000। भनेपछि अब 10,000 हामीले कहाँमा थप्नु पऱ्यो त क्रेडिटमा थप्नु पऱ्यो। क्रेडिटमा थप्नु परेपछि के लेख्ने भने क्यापिटल रिजर्भ, भनेपछि के लेख्ने to capital reserve account. To capital reserve account भन्ने कति थप्ने त 1 लाखमा कति थपेपछि 1,10,000 हुन्छ, माथि गइहाल्छ यार, रिजर्भ अकाउन्ट क्यापिटल रिजर्भ कति छ? 10,000 थप्ने। अब 10,000 प्लस 1 लाख भनेको 1,10,000 भयो भने ठ्याक्कै भयो नि त होइन। हो, भइसकेपछि अब के गर्ने हामीले? सक्यो। बिङ लेख्ने, being asset and liabilities taken over, taken over भनिदिने। यो चाहिँ नबिर्सने है त। ए यो लाउनु पर्दैन, फेरि अहिले मेट्नुपर्ने हुन्छ, झन् मिस्टेक हुन्छ रेखाहरू। सो यति भइसकेपछि अब हाम्रो यो मानौ सक्यो होइन त, यो सक्यो मानौ, यति मात्रै गरिदिएँ मैले। फर्स्टको केस सक्यो। अब सेकेन्ड केसमा जाउँ। भेन्डर अहिले केमा छ? क्रेडिटमा छ। क्यापिटल रिजर्भ पनि केमा छ? क्रेडिटमा छ। भनेपछि अब भेन्डर केमा जाने? डेबिटमा जाने भयो। Vendor company, company account debit, अरे डेबिट टु के हुने भयो? अब पार प्रिमियम सिमिनियम केही छैन भनेपछि टु क्यापिटल रिजर्भ लेखिदिने सिधै, टु क्यापिटल रिजर्भ। अब कति छ क्यापिटल रिजर्भ भनेपछि हामीले अब हाम्रो एग्रिड प्राइस त 1 लाख हो होइन, एग्रिड प्राइस 1 लाख हो। अब हाम्रो टोटल नम्बर अफ सेयर दिएको छ, नम्बर अफ सेयरसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। नम्बर अफ सेयर इन्टु कति हो त टोटल रेट? 100 हो नि त होइन। टोटल रेटसँग मल्टिप्लाई गरेर एक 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 भनेको होइन, त्यति नै हो। त्यति नै हो भनेपछि कति गर्ने त? अब हामीले 1 लाख नै गरिदिने, ठिक छ भाइ, 1 लाख गरिदिने। त्यसपछि त्यो हाम्रो के भयो त? फिनिस भयो। फिनिस भइसकेपछि अब क्यापिटल रिजर्भमा पनि त्यति नै हो, प्रिमियम सिमिनियम पार पार सार हामीलाई यहाँ केही पनि छैन भनेपछि अब ओहो भनेपछि 10,000, अरे सरी 1 लाख, ठिक छ भाइ, 1 लाख भयो। यति भइसकेपछि अब बिङ लेखिदिने narration, being number of issued share 1000 of 100 each at 100 भने के भयो त? हाम्रो फर्स्टको क्वेसन के भयो? फिनिस भयो, सकिसक्यो। सो त्यसपछि अब यो क्वेसन हाम्रो के भयो? कम्प्लिट भइसक्यो। 2081को जुन मैले गरेको थिएँ है त गाइज। अब ओल्ड is गोल्डमा क्वेसन हालेपछि एन्सर तिनीहरूले गरेपछि त्यहाँ हेर्नु होला। सो त्यसपछि अब क्वेसन चाहिँ म 2079को गर्न गइरहेको छु म। ल अब हामी 2079को क्वेसन गरौँ। अब 79मा हेरौँ के भनेको छ त है त। सो यसमा के छ? Kathmandu company issue set GIE set A हो है त। एक मोडल क्वेसनमा तपाईँको ओल्ड is गोल्डमा हेर्न सक्नुहुनेछ। So Kathmandu company issue 2000 share at 50 per value, 50 per value है त, पर भ्यालु प्रत्येकको भ्यालु 50 छ अरे। 50 per value 10 premium, 50 per value 10 premium per share purchase of machinery कतिमा छ त? 1 लाखमा। एग्रिड प्राइस, ए छैन छैन, मेसिनरी हो यो त मेसिनरी पो हो त, एसेट हो यो, एग्रिड प्राइस छैन। टोटल हाम्रो भेन्डर कम्पनीको अमाउन्ट हुन्छ जुन, त्यहीको चाहिँ छैन। काठमाडौँ कम्पनी भनेको छ यहाँनिर है त, काठमाडौँ कम्पनी। अब कुनै कम्पनीको नाम दिएको छैन यहाँ। अब हामी काठमाडौँ कम्पनी सुरुको नाम दिएको छ, त्यसपछिको कम्पनीको नाम दिएपछि हाम्रो भेन्डर कम्पनी भनेर राख्न सजिलो हुन्थ्यो होइन। सो त्यसैले हामी भेन्डर नै राखौँ। अब तपाईँहरूलाई इच्छा लाग्यो भने काठमाडौँ पनि राख्न सक्यो, राख्दा पनि हुन्छ, म चाहिँ अब भेन्डर नै राख्छु। भनेपछि अब पहिला मेसिनरी छ, मेसिनरी राखौँ। मेसिनरी अकाउन्ट डेबिट, ठिक छ गाइस। या यो ह्यान्डराइटिङले पनि समस्या गर्छ। मेसिनरी अकाउन्ट डेबिट, त्यसपछि अरू केही छ त? पार भ्यालु र विथ प्रिमियम, प्रिमियम छ है त गाइस। प्रिमियमको कुनै भ्यालु लाग्दैन हाम्रो यहाँ, प्रिमियम युज हुँदैन हाम्रो, सेकेन्ड केसमा मात्रै प्रिमियम युज हुने। के लेख्ने त? अब यहाँ थप्नु चाहिन्छ नि त पछि होइन, अलि तल लेखौँ है त, अलि तल के लेखौँ? टु। अब मेसिनरीको अमाउन्ट कति छ? 1 लाख, 1 लाख, ठिक छ। हे कस्तो लेखिन्छ यार, 1 लाख, ठिक छ गाइस। अब त्यसपछि के हुने भयो? To vendor company, to भेन्डर कम्पनी अकाउन्ट, ठिक छ गाइज। भेन्डर कम्पनी अकाउन्ट कति छ त हाम्रो? 1 लाख डाइरेक्ट दिएको छ। यदि हामीले भेन्डर कम्पनी बुझ्नलाई के बुझ्नु भन्दाखेरि तपाईँहरूले चाहिँ एग्रिड प्राइस हो कि, एग्रिड प्राइस छ नि यो, यसलाई कन्फ्युज नहुने। एग्रिड प्राइसलाई भेन्डर कम्पनीको अमाउन्ट हो भनेर बुझ्ने के, ठिक छ गाइज। यति बुझेपछि चाहिँ क्लियर हुन्छ के। सो 1 लाख हामीलाई डाइरेक्ट दिएछ, ए छैन यसमा भेन्डर कम्पनी त निकाल्नु पर्ने छ हामीले, यहाँ त नम्बर अफ सेयर पो दिएको छ। सो भेन्डर कम्पनीको एग्रिड प्राइस अहिले हामीलाई दिएको छैन गाइज, मेसिनरीको मात्र अमाउन्ट दिएको छ भने जब हामीले एग्रिड प्राइस निकाल्नु पऱ्यो। अब हाम्रो यसको काम छैन, म चाहिँ यहाँ गरिदिन्छु, मेटिदिन्छु। सो अब हाम्रो एग्रिड प्राइस के हो त? एग्रिड प्राइस निकाल्नु पऱ्यो नि त होइन। Agreed price equal to के भनेको थिएँ मैले? Number of issued share into rate. Rate अब मैले तिनवटा कुरा भनेको थिएँ, पार छ भनेपछि केही नगर्ने, त्यो रेट भइहाल्यो, रेटको जस्ताको जस्तै रहन्छ पार भनेपछि होइन, 100को 100 रहन्छ। यदि प्रिमियम भन्यो, कति प्रिमियम भनेको त्यसमा चाहिँ प्लस गर्ने, प्रिमियम भने प्लस गर्ने, डिस्काउन्ट भने के गर्ने, माइनस गर्ने भनेर भनेको थिएँ होइन। सो भनेपछि अब हामी यहाँनिर हेरौँ, अब डिस्काउन्ट छ कि प्रिमियम छ हेरौँ। 2000 share at 50 par value with सँगै 10 प्रिमियम पर सेयर। प्रिमियम भनेपछि के गर्ने भने जोड्ने, प्लस प्रिमियम लेख्ने, MI premium. Number of share कति छ? 2000 इन्टु अब सेयर पर सेयर कति छ हाम्रो? जहिले पनि यहाँनिर 100 हुन्थ्यो, तर अहिले चाहिँ हामीलाई 100 दिएको छैन, 50 दिएको छ। भनेपछि नि 50 प्लस अब नम्बर अफ प्रिमियमको सेयर कति हो? 10 हो, 10 भनेपछि कति भयो? 2000 इन्टु 10 प्लस, अरे 10 प्लस 50 भनेको 60 भयो, 6 दुना 12 अर्थात् 2, 6 दुना 12, 2 6 जा 12 भयो होइन, 12,000 अर्थात् सरी 12,000 1,20,000। जस्तै 12 6 दुना 12 भइहाल्यो, 3 0 र 1 0 भनेको 4 0 हो नि त होइन। सो 1,20,000 भयो। अब भेन्डर कम्पनीको भ्यालु कति छ? 1,20,000 लेख्ने, ठिक छ गाइस। हो, अब यति गरिसकेपछि, यति त गरिसक्यौँ हामीले, ठिक छ। अब हेरौँ बढी ठुलो क्रेडिट छ कि डेबिट छ कि क्रेडिट छ हेरौँ। यदि क्रेडिट बढी भए डेबिटमा थप्नु पऱ्यो, किनकि डेबिटमा कम हुन्छ नि त, त्यसैले डेबिटमा राखेपछि बराबर आउने भयो। यदि क्रेडिटमा कम छ र डेबिटमा बढी छ भने क्रेडिटमा थप्नु पऱ्यो। डेबिटमा थपेपछि के लेख्ने भने गुडविल अकाउन्ट, क्रेडिटमा थपेपछि के लेख्ने भने टु क्यापिटल रिजर्भ। अब हेरौँ क्रेडिटमा के छ? 1,20,000 छ, डेबिटमा कति छ? 1 लाख मात्रै छ। भनेपछि क्रेडिटमा 1,20,000, डेबिटमा 1 लाख मात्रै, भनेपछि कतिले पुगेन त? 20,000ले पुगेन नि त होइन। हो, यो 20,000 भनेको कहाँ थप्नु पऱ्यो अब? डेबिटमा। डेबिटमा 20,000 थपेपछि 1,20,000 हुने, अब टोटल डेबिटको जोडेर क्रेडिटको आउनुपर्छ, डेबिट र क्रेडिट बराबर हुनुपर्ने हुन्छ। भनेपछि अब एक लाखमा 1,20,000 बनाउनलाई कति थप्नु पऱ्यो? 20,000 थप्नु पऱ्यो। भनेपछि अब केमा थप्ने? डेबिटमा। के भनेर थप्ने? Goodwill account debit, sorry यहाँनिर होइन डेबिट लेख्ने, गुडविल अकाउन्ट डेबिट भन्ने, ठिक छ। कति छ? 20,000 भनेपछि ठिक छ भाइ, 20,000 सकिहाल्यो। अब त्यति थपिसकेपछि त अब हाम्रो 1 लाख प्लस 20,000 1,20,000 भएर टोटल आइसक्यो। भनेपछि अब हामीले के गर्नु पऱ्यो? Being assets and liabilities taken over, asset and liability के भन्नु पऱ्यो? टेकन ओभर भन्नु पऱ्यो, ठिक छ। अब यो सक्यौँ। यति सकिसकेपछि गाइज अब हेर्न सक्नुहुन्छ, त्यसपछि अब हाम्रो भेन्डर कम्पनी माथि जानु भयो। अब vendor company, company account, vendor company account debit लेख्ने, अनि टु के हुन्छ हाम्रो? To share capital, to share capital account, अनि टु के हुन्छ अब? प्रिमियम आउँछ है त। यहाँ प्रिमियम भने नि त हामीलाई होइन, 10 प्रिमियम भनेर दिएको छ क्वेसनमा, त्यसैले यो प्रिमियम पनि आउँछ भनेर बुझ्नु पऱ्यो। के लेख्ने? टु सेयर प्रिमियम नै लेख्ने, सेयर प्रिमियम अकाउन्ट। सो अब हेरौँ हामी, अब भेन्डर कम्पनीको अमाउन्ट डाइरेक्ट 1,20,000 राख्नु पनि सक्यो, तर त्यसरी नराख्ने। हामीले यहाँ दिया छ हामीलाई नम्बर अफ सेयर, हामीले एग्रिड प्राइस जसरी निकाल्यो अघि हो त्यसरी नै, यो जसरी निकाल्यो नि त्यसरी नै त्यसलाई मल्टिप्लाई गर्ने हो। भनेपछि 2000 इन्टु 60 गरेर राख्यौँ भने हो त्यसलाई सेम राखिदिने, 2000 इन्टु 60 टोटल रेट त 60 हो नि त होइन, टोटल रेट 10 प्लस 10 गरेर 60 हो किन भेन्डर कम्पनीको, त्यही अमाउन्टलाई ल्याएर डाइरेक्ट राख्दा पनि हुन्छ, तर देखाउन चाहिँ पर्छ कि यो देखाएपछि राम्रो हुन्छ कि अलिक पछि सबै क्वेसनमा अप्लाई गर्न सजिलो हुन्छ। 2000 इन्टु 60 गरिदिने, पहिला 6 दुना 12 अर्थात् 1,20,000, 1,20,000 भयो, ठिक छ। अब सेयर क्यापिटलको के हुने भयो यहाँनिर 2000, 2000 इन्टु अब टोटल रेट हाम्रो जम्मा रेट कति हो त, जम्मा खालि सेयरको इस्यु गरेको क्या, नम्बर अफ रेट मात्र इस्यु गरेको जुन रेट हुन्छ 50 हो नि त होइन। हो यो 50ले चाहिँ यहाँ के गर्ने मल्टिप्लाई, 5 दुना 10, 10 भनेको 1 लाख भयो, ठिक छ 1 लाख भयो। त्यसपछि अब सेयर प्रिमियम, सेयर प्रिमियममा पनि त्यस्तै 2000 इन्टु अब सेयर प्रिमियम कति हो त हाम्रो 10 हो नि त, यहाँ विथ भनेर 10 दिएको छ हामीलाई, भनेपछि त्यो 10 राखिदिने यहाँनिर। प्रिमियम त 10 मात्रै होइन, 2 1 2 भनेपछि 20,000। अब यहाँ हेर्न सक्नुहुन्छ 1 लाख प्लस 20,000 जोडेर 1,20,000 भयो किन ठ्याक्कै भयो नि त सक्यो। भनेपछि अब बिङ लेखौँ, being number of share at 50 per share with premium, यो जस्ता जस्तै साइड दिँदा पनि भयो क्या, ठिक छ गाइस, सक्यो। हाम्रो यति लेखिसकेपछि नेरेसन क्वेसन चाहिँ के भयो कम्प्लिट भयो। सो 2079को, 2081को, 80को मैले चाहिँ आज क्वेसन चाहिँ सोल्युसन गरिदिएको छु गाइस होइन।